尊敬的尼泊尔奥委会主席施雷斯塔阁下，尊敬的尼泊尔国家体育委员会委员、亚运会代表团团长坦卡拉尔吉辛阁下，尊敬的尼泊尔旅游委首席执行官雷格米阁下，国家体育委员会主席、副主席科伊拉纳先生，各位运动员，各位尼泊尔华侨华人，各位同事、女士们、先生们、朋友们，晚上好。
नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठज्यू, नेपाल खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यू, नेपाल पर्यटन बोर्डका सिइओ धनञ्जय रेग्मीज्यू, नेपाल खेलकुद परिषदका कोइरालाज्यू, त्यस्तै नेपालमा बसोबास गरिरहनुभएका चिनिया मूलका जनताहरूको संस्थाको सदस्यहरू, अरू हाङचौमा सहभागी हुनुभएका नेपाली खेलाडीहरू, शुभ सन्ध्या।
非常高兴和大家相聚在此，共同出席体育连接中尼2023年尼泊尔国际户外运动季启动仪式及庆祝杭州第19届亚运会尼泊尔体育健儿凯旋招待会。首先，我愿向各位来宾的到来表示欢迎，向杭州第19届亚运会和第4届亚残运会尼泊尔体育健儿的精彩表现和优异成绩表示热烈的祝贺，同时也向长期以来支持我们使馆工作的尼泊尔政府、国家奥委会、国家旅游委、国家体育委、华侨华人协会及各界友好人士表示衷心的感谢。
आज खेलकुदले नेपाल र चीनलाई जोड्दछ भन्ने कार्यक्रम, जुन चाहिँ नेपाल अन्तर्राष्ट्रिय आउटडोर स्पोर्ट्स सिजनको उद्घाटन समारोह र चीनमा सम्पन्न 19औं एसियन गेम्समा उत्कृष्ट प्रदर्शन गरी फर्कनुभएका नेपाली खेलाडीहरूको सम्मानमा आयोजित कार्यक्रम हो। यो कार्यक्रममा आउनुभएकोमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाङचौमा उत्कृष्ट प्रदर्शन गरी पदक जित्नुभएका नेपाली खेलाडीहरूलाई बधाई दिन चाहन्छु। त्यस्तै लामो समयदेखि चिनिया राजदूतावासलाई सहयोग पुर्याउनु हुने नेपाल सरकार, त्यस्तै ओलम्पिक कमिटी, पर्यटन बोर्ड, खेलकुद परिषद र चिनिया मूलका चिनियाहरूको संस्था सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
女士们、先生们、朋友们，中尼是山水相连的好邻居，互信互谅的好朋友，共谋发展的好伙伴。2019年10月，习近平主席对尼泊尔进行历史性国事访问，将中尼关系提升为面向发展与繁荣的世代友好的战略合作伙伴关系。不久前，普拉昌达总理成功对中国进行正式访问，习近平主席同普拉昌达总理亲切会面，李强总理、赵乐际委员长同普拉昌达总理会谈会见，两国领导人就深化中尼传统友谊、扩大两国互利合作以及共同关心的国际和地区问题深入交换意见，达成广泛共识。双方在经贸、农业、科技、文化、出版、数字经济、绿色低碳等领域签署10余项双边合作文件，同意推进两国高质量共建“一带一路”走深走实，加快构建中尼跨喜马拉雅立体互联互通网络，助力尼泊尔经济和民生改善。两国还发表了内容详实的联合声明，为推动中尼各层级交往和互利合作，特别是人文交流和体育交流，指明了前进方向。
महिला तथा सहकर्मी मित्रहरू, चीन र नेपाल हिमाल र पहाड, नदी नालाले जोडिएका दुई छिमेकी, असल छिमेकी मित्र राष्ट्र हो। 2019 साल अक्टोबर महिनामा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको ऐतिहासिक राजकीय भ्रमण गर्नुभएपछि हामी दुई देशबीचको सम्बन्ध अहिले बढेर विकास तथा समृद्धितर्फ अग्रसर हुने युगौँ युगको मैत्रीपूर्ण सहकर्मी सहकार्य सम्बन्धमा विकास भएको छ। हालै नेपाली प्रधानमन्त्री प्रचण्डले चीनको भ्रमण गर्नुभएको छ। उहाँले चीनमा भ्रमण गर्नुहुँदाखेरि चिनिया राष्ट्रपति सी जिनपिङले उहाँसँग भेटवार्ता गर्नुभएको थियो। त्यो बाहेक चिनिया प्रधानमन्त्री ली छाङ र चिनिया जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष टाओ लजी उहाँले पनि प्रचण्डसँग भेटवार्ता गरी दुई देशका आपसी हितका कुराहरू गर्नुभएको थियो र दुई देशबीच एउटा अन्डरस्ट्यान्डिङ, एउटा समझदारीमा आएर एउटा संयुक्त विज्ञप्ति पनि प्रकाशित गरिएको थियो। त्यो संयुक्त विज्ञप्तिमा यो व्यापार, त्यस्तै कृषि, विज्ञान प्रविधि र संस्कृति प्रकाशन सम्बन्धी जम्मा 10वटा विषयमा चाहिँ सम्झौताहरू भएका थिए।
在两国的联合声明中特别指出，中方将继续支持尼泊尔文化旅游机构在华举办旅游推介活动，鼓励更多中国游客来尼旅游。双方同意在中国宣布2025年为尼泊尔旅游年，为落实习近平主席提出的全球文明倡议和中尼领导人达成的重要共识，深化中尼人文交往与合作。中国驻尼泊尔使馆将会同尼泊尔旅游委、尼泊尔奥委会、尼泊尔体育委员会等有关部门，举办2023年尼泊尔国际户外运动季系列活动。
उक्त संयुक्त विज्ञप्तिमा सांस्कृतिक र खेलकुद सम्बन्धी आदान प्रदानको लागि पनि विशेष रूपमा उल्लेख गरिएको थियो। सोही विज्ञप्ति अनुसार अहिले 2025लाई चाहिँ चीनमा नेपाल भ्रमण वर्षको रूपमा घोषणा गर्नलाई दुवै देशहरू सहमत भएका छन्। त्यसबाहेक चिनिया राजदूतावासको संयोजकत्वमा नेपालको यो ओलम्पिक कमिटी त्यस्तै खेलकुद परिषद पर्यटन बोर्डको सहयोगमा अहिले नै यो आउटडोर गेम्स सिजनको उद्घाटन पनि अहिले हुन लागेको छ।
第一个活动呢，就是从本月底到12月上旬，中国的圣途旅行社与尼泊尔当地旅行社将组织大约12架次包机，1000多名中国游客来尼泊尔徒步旅游。就在昨晚我们迎来了首批100多名中国徒步爱好者，他们乘坐喜马拉雅航空公司包机，从青岛飞抵了加德满都。可能是不是很多人也在现场？让我们看一看你们在哪里啊？
अब अहिले हुन लागेको जुन आउटडोर गेम्स सिजन, यस अन्तर्गत जम्मा प्रमुख 3वटा कार्यक्रमहरू हुनेछन्। त्यसमध्ये पहिलो भनेको यो महिनाको अन्त्यदेखि डिसेम्बर महिनाको सुरुसम्ममा चीनको सङ्थु भन्ने ट्राभल एजेन्सी र नेपालको अरू ट्राभल एजेन्सीहरूको संयुक्त आयोजनामा 12वटा चार्टर प्लेनबाट 1000 जति चिनिया पर्यटकहरू खास गरी चाहिँ यो हाइकिङहरूमा आउँदो हुँदैछ। त्यसमध्ये करिब 100जना जति हिजो राति काठमाडौँ आइपुग्नु भएको छ। अहिले उहाँहरू कहाँ हुनुहुन्छ भनेर सोद्धा पनि उताबाट पनि रेस्पोन्स आएको।
第二个是这个11月下旬，我们将与云南省体育局、云南省人民政府外事办公室、甘达基省政府、博卡拉市政府等单位，在博卡拉举办2023年博卡拉国际山地越野赛，预计有来自中尼等国近500名越野高手参加。刚刚你们在这边看到的就是这个越野赛的宣传片。
अर्को दोस्रो कार्यक्रम भनेको नोभेम्बर महिनाको अन्ततिर हुन लागेको कार्यक्रम हो। त्यसमा चीनको युन्नान प्रान्तीय सरकार, युन्नान प्रान्तको वैदेशिक मामिला विभाग, त्यस्तै गण्डकी प्रदेश सरकार, पोखरा म्युनिसिपालिटी आदिको सहयोगमा पोखरामा 2023 साल पोखरा अन्तर्राष्ट्रिय क्रस कन्ट्री कम्पिटिसन यो हुन लागेको छ। यसमा चाहिँ नेपाल र चीनबाट करिब 500 जति हाइकरहरू, क्रस कन्ट्री खेलाडीहरूले भाग लिने आशा गरेका छन्।
这个第三个呢，就是11月23号到28号，在尼泊尔旅游委的支持下，尼泊尔漂流协会将在卡尔纳利河上举办大卡尔纳利河漂流探险赛。中方将派出两支漂流队参加这次比赛。
अनि तेस्रो कार्यक्रम भनेको यो नोभेम्बरको 23 तारिकदेखि 28 तारिकमा नेपाल पर्यटन बोर्डको सहयोगमा र नेपाली राफ्टिङ एसोसिएसनको सहयोगमा कर्णालीमा विशाल कर्णाली राफ्टिङ एडभेन्चर रेस यो कार्यक्रम हुन लागेको छ। यसमा भाग लिनको लागि चीनबाट दुईवटा ग्रुपहरू आउनेछन्।
2023年尼泊尔国际户外运动季系列活动内容丰富，参与者众多，将助力尼泊尔推介丰富独特的旅游资源，吸引更多来自中国乃至全世界的游客来尼旅游、徒步、越野、登山。
2023 साल नेपालको अन्तर्राष्ट्रिय जुन आउटडोर स्पोर्ट्स सिजन, यसमा चाहिँ धेरै किसिमका खेलकुदका आइटमहरू हुन लागेका छन्। यसमा भाग लिनेहरू दर्शकहरू पनि धेरै नै हुनेछन्। मेरो विचारमा यसले चाहिँ नेपालको जुन एउटा पर्यटकीय एउटा रिसोर्सेस छ त्यसको प्रचार प्रसारको लागि ठुलो मद्दत पुर्याउनेछ। यसमा इन्क्लुड भएका, यसमा समावेश भएका कुराहरूमा चाहिँ नेपालको पर्यटन, जस्तै हाइकिङ, जस्तै क्रस कन्ट्री, माउन्टेनियरिङ आदि छन्।
我脱稿说一些，脱稿说。今天我们在座的还有很多刚刚参加完第19届杭州亚洲运动会的尼泊尔的体育健儿们。中方为尼泊尔的健儿参加这个比赛，展现尼泊尔国家的精神和体育精神，感到由衷的钦佩。当尼泊尔的运动员200多名运动员走进开幕式的现场的时候，我和普拉昌达总理就坐在看台上，我们一起都为你们进行了欢呼。你们的到来不仅体现了中尼友谊，同时也展示了尼泊尔国家的风貌。我要为你们的所展现的体育精神以及在奥运赛场上取得的成绩表示衷心的感谢和祝贺。
आज यहाँ हाङचौको एसियन गेम्समा भाग लिएर उत्कृष्ट प्रदर्शन गरी पदक जित्ने धेरै खेलाडीहरू पनि उपस्थित हुनुभएको छ। तपाईँहरू हाङचौमा फिल्ड इन्ट्री गर्नुहुँदाखेरि म नेपाली प्रधानमन्त्री प्रचण्डसँगै साथमै थिएँ। तपाईँहरू भित्र पस्नु हुँदाखेरि प्रधानमन्त्री मात्रै होइन, म पनि धेरै नै उत्तेजित भएको थिएँ। तपाईँहरूको ओलम्पिक एसियन गेममा प्रवेश भनेको खालि पदक जित्नको लागि मात्रै होइन, त्यो एउटा चाहिँ स्पिरिट हो। जुन स्पिरिट तपाईँहरूले देखाउनु भएको छ, तपाईँहरूले देखाउनु भएको स्पिरिट र तपाईँहरूले उत्कृष्ट प्रदर्शन गरेर जित्नु भएको पदकको लागि म विशेष धन्यवाद र बधाई दिन चाहन्छु।
谢谢。今天的招待会也是为你们举办的，祝你们在未来的道路上继续取得好成绩，为中尼的体育交流，为中尼的友谊继续做出贡献。
यो आजको कार्यक्रम वास्तवमा भन्ने हो भने तपाईँहरूकै सम्मानको लागि आयोजना गरिएको हो। तपाईँहरूको भविष्यमा पनि यस्तै उन्नति हुँदै जाओस्, त्यही कामना गर्न चाहन्छु।
女士们、先生们、朋友们，体育连接中尼，友谊薪火相传。中方将秉持亲诚惠容的周边外交理念，始终从战略高度和长远角度看待两国关系，同尼方落实好习近平主席2019年访尼重要成果和两国领导人达成的积极共识，加强发展战略对接，巩固扩大务实合作，推动中尼关系不断向更高水平迈进。我们愿同尼方深化人文交往，让体育和旅游成为两国文化交流的桥梁，增进人民相知相亲，共创文化交融、民心相通的新局面，打造更为紧密的中尼命运共同体。
महिला तथा सज्जनहरू, खेलकुदले पनि दुई देशलाई जोड्न सक्छ। खेलकुदले चीन र नेपाललाई पनि जोडिरहेको छ। यसबाट हाम्रो मैत्री सम्बन्ध अझ विस्तार भएको छ। चीनले सधैँ नै आफ्ना छिमेकी मुलुकहरूप्रति आत्मीयता, इमान्दारितामा आधारित हितकारी एवं समावेशी कूटनीति अवलम्बन गरेको छ। 2019 सालमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा गर्नुभएको ऐतिहासिक राजकीय भ्रमणका उपलब्धिहरू र अहिले हाम्रो नेपाली प्रधानमन्त्रीले चीनमा चिनिया नेताहरूसँग भेटेर जुन गर्नुभएको समझदारीहरू छ, त्यसलाई साकार बनाउनको लागि खेलकुद सम्बन्धी आदान प्रदान पनि एउटा महत्त्वपूर्ण विषय हुन सक्छ।
最后啊，我要预祝2023年尼泊尔国际户外运动季取得圆满成功，祝愿中尼友谊万古长青。The cycle Super Hamada. Thank you.